नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै स्वागत छ। फेरि पनि महत्त्वपूर्ण जानकारीमूलक योग फलको बारेमा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। तपाईँ हामी सबैलाई अवगतै छ कि हामीले हरेक काम गर्दाखेरि सकभर योग फलहरू हेरेर, शुभ अशुभ साइदहरू हेरेर मात्रै कामहरू थालनी गर्नुपर्ने हुन्छ। यसो गर्नाले सम्भवतः ती कामहरू चाहिँ सक्सेसफुल हुन्छ भनेर बताएको छ। त्यसैले गर्दाखेरि सबैको हितको निम्ति, फाइदाको निम्ति हामीले यस प्रकारको भिडियो यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर अत्याधिक लाभ लिनुहुनेछ। विक्रम सम्वत 2081 चैत्र 7 गते बिहिबार, तदनुसार मार्च 20 तारिक पर्दछ। हाम्रो टिबेटन को चाहिँ पहिलो महिना को 21 गते पर्दछ। त्यो दिन चाहिँ षष्ठी पर्दछ भने फलाम र कुकुर वर्गको दिन पनि पर्दछ। अब योग फल चाहिँ मेलुङ भन्ने योग हैन, दिउँसो 2:37 मेलुङ भन्ने योग पर्दछ भने त्यसपछि चाहिँ फेरि सलुङ भन्ने योग परेको छ। मेलुङ भन्ने योग पर्दाखेरि चाहिँ त्यो चाहिँ बल शक्तिको योग, जसले गर्दा मङ्गलै मङ्गल उत्पन्न हुन्छ भनेर बताइरहेको छ भने फेरि सलुङ भन्ने योगमा चाहिँ मिठै ज्वर भन्छ है, प्रतिकूलको योग भएकोले चाहिँ सेनोर्जे भन्छ नि, खाने लाउने भोजनकै सबै कुराहरू चाहिँ क्षय भएर घटेर जाने हुन्छ भनेर बताएको छ है। यो कुराहरू पनि तपाईँ हामीले राम्रोसँग बुझेर कुनै पनि महत्त्वपूर्ण कार्यहरू चाहिँ गर्न जरुरी हुन्छ। चिन्ह चाहिँ त्यो दिनमा के परेको रहेछ भन्दाखेरि हजुरको मेला भन्ने पनि परेको छ। मेला भन्ने पर्दाखेरि होम र हवन विधिको कार्यहरू गर्न अत्यन्तै राम्रो भने फेरि ङिनक भन्ने पनि परेको छ है। ङिनक भन्ने चाहिँ कालो दिन भनेर पनि भनिएको हो, कालो दिन पनि परेको छ भने डोन भन्ने पनि परेको छ। डोन भन्ने पर्दाखेरि यो पाहुनाहरू बोलाउने या आफू पनि पाहुनाको रूपमा आफन्त कहाँ जाने इत्यादि कार्यहरू पनि गर्न राम्रो हुँदैन भनिएको हो। अनि केस काट्न चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि केस काट्न चाहिँ नहुने भन्छ। त्यो दिनमा केस काट्न राम्रो छैन। यदि केस काट्यो भने अनि रोगी हुन्छ अरे है, जीवनभरै रोगी भएर बस्नुपर्ने हुन्छ अरे। त्यसै गरी दोस्रोमा विक्रम सम्वत 2081 चैत्र 8 गते शुक्रबार, तदनुसार मार्च 21 तारिक हाम्रो भोट महिनाको पहिलो महिनाको 22 गते सप्तमी पनि पर्दछ। यो दिन जल सुँगुर वर्गको दिन पनि हो। यो फल चाहिँ यो दिनको सङ्गी भन्ने परेको छ है, दुईटा माटोको योग भएको। अब दुईटा माटोको योग हुँदाखेरि चाहिँ अब यो चाहिँ मोइटुप जोर भन्छ कि, यो चाहिँ सिद्धिको योग हो है। सिद्धिको योग परेपछि चाहिँ तपाईँको होइन चिसामडुप भन्छ है, हामीले सोचेको जे चिताएका हुन्छौँ नि ती सबै कार्यहरू चाहिँ शीघ्र पुरा हुँदै जान्छ अरे। चिन्ह चाहिँ बदेन भन्ने पनि परेको छ है, त्यसरी नै छोङ भन्ने पनि परेको छ। बदेन भन्ने पर्दाखेरि चाहिँ हामीले लुङ्ताहरू चढाउने, दर्जीहरू उठाउने होइन कामहरू गर्छौँ नि, तोरणहरू चढाउने कामहरू गर्छौँ नि, त्यो कामहरू चाहिँ बिल्कुल गर्न मिल्दैन। यो कुराहरू चाहिँ तपाईँ हामीले एकदमै हेरेर गर्नुपर्ने हुन्छ, नत्र हानिकारक हुनेछ भनेर बताइरहेको छ। फेरि छोङ भन्ने परेको छ। छोङ भन्ने पर्दाखेरि चाहिँ व्यापार बिजनेसहरूको कार्यहरू गर्नु त्यति लाभदायक हुँदैन है, बिल्कुल नयाँ व्यापारहरू चाहिँ सुरु गर्नु मिल्दैन भनेर बताएको छ। अनि केस काट्न चाहिँ मिल्छ कि मिल्दैन भन्दा यो दिनमा केस काट्न चाहिँ राम्रो छ। अब यदि यो दिनमा केस काटेको खण्डमा गोप्य वस्तु प्राप्त हुने र तीर्थहरू शान्त हुने, तीर्थ शान्त हुने।
हुन्छ भनिएको छ। त्यसरी नै अब तेस्रोमा विक्रम सम्वत 2081 चैत्र 9 गते शनिबार, तदनुसार मार्च 22 तारिक हाम्रो भोट महिनाको टिबेटियन महिनाको एक महिना हो, पहिलो महिना हो। र अनि पहिलो महिनाको 23 गते अष्टमी पनि पर्दछ है यो दिन। भने यो दिन काठ मुसा वर्गको दिन पनि हो है। प्रत्येक दिनमा पनि यस्तो वर्गहरू र खामहरू पनि परिवर्तन हुन्छ भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो है। यो वर्ष वर्षमा मात्रै लो आउने अब वर्ग आउने होइन नभइकन प्रत्येक दिनमा पनि यसरी चाहिँ नि वर्षहरू खामहरू चेन्ज हुने रहेछ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यसैले काठ र मुसा वर्गको दिन पर्यो। र योग चाहिँ तपाईको सङ्गी भन्ने योग परेको छ। सङ्गी भन्ने योग त धेरै राम्रो योग हो है। यो चाहिँ सिद्धिको योग हो। सिद्धिको योग भएपछि चाहिँ हामीले जे चिताएको त्यो पुग्छ भन्छ। यस्तो राम्रो योग छ। र चिन्ह चाहिँ हजुरको मेला भन्ने पनि परेको छ। मेला परेपछि होम यज्ञ पूजाहरू गर्न त अत्यन्तै राम्रो भयो। भने फेरि बु भन्ने परेको छ। बु भन्ने चिन्ह परेपछि चाहिँ सानो नानी है, बालबालिका र भर्खरै जन्मिएका कतिपयको अब न्वारन हुन्छ। त्यसरी नै वर्तमान हैन अन्नप्रसान इत्यादि गरेर चाहिँ तपाईको अनि भोजन है, बच्चाहरूको नाममा भोजनहरू खुवाउने ती कार्यहरू गर्ने कार्यहरू चाहिँ गर्न बिल्कुलै मिल्दैन भनिएको छ। यदि त्यसो गरेको खण्डमा फेरि फाइदाभन्दा बेफाइदै नै बढी हुने हुन्छ अरे। अब केस काट्न चाहिँ त्यो दिनमा राम्रो छ कि नराम्रो छ भन्दाखेरि केस काट्न चाहिँ एकदमै राम्रो छ भन्छ है। त्यो दिनमा केस काटेमा अनि भद्र राम्रो कुराहरू चाहिँ आउँछ रे भनेर बताइरहेको छ। त्यसरी नै मित्रहरू, विक्रम सम्वत 2081 चैत्र 10 गते आइतबार तदनुसार मार्च 23 तारिक पर्दछ। हाम्रो टिबेटियन महिनाको पहिलो महिनाको 24 गते नवमी पनि पर्दछ यो दिन। र त्यो दिनमा अग्नि र गोरुको दिन भनेर है भनिएको छ है। अग्नि धातु गोरु वर्षको दिन परेको छ। अनि योग फल चाहिँ मक परेको के अरे मेछु परेको छ। मेछु भने अग्नि र वायुको योग भएको है। अग्नि र वायुको योग त एकदमै नमिल्ने योग हो। आगो र पानी हैन, के अरे अग्नि र जल, अग्नि र जल त अत्यन्तै चाहिँ तपाईको नमिल्ने योग हो है, नमिल्ने तत्त्व हो। र यस्तो योग भएको बेला चाहिँ यो चाहिँ एकदमै घातक या मृत्युको योग भन्छ है। मृत्युको योग भएको कारणले प्राणै जानेसम्मको चाहिँ नि नराम्रो हुन सक्छ भनेर बताएको छ है यसको योगको फल चाहिँ। चिन्ह चाहिँ मक भन्ने परेको छ है। मक भन्ने पर्दाखेरि कुनै पनि मुद्दा मामिलाको कार्यहरू गर्न चाहिँ बिल्कुलै भएन, मिल्दैन भनिएको छ। केस काट्न चाहिँ कस्तो छ त भन्दा यो दिनमा एकदमै राम्रो छ रे। यो दिनमा केस काट्यो भने चाहिँ आँखा एकदमै तेज भएर आउँछ रे है। आँखा एकदमै तेज हुन्छ भनेर बताएको छ। यस प्रकारले सरसर्ती मैले यो चैत्रको 7, 8, 9, 10 गतेसम्मको 4 दिनको यो एउटै भिडियोमा यहाँहरूलाई सजिलोको लागि बताएको छु। यसलाई हेरेर, सुनेर अनि बुझेर अनि यसै बमोजिमको आफ्नो कार्यहरूलाई अगाडि बढाउनु होला है। यसो गर्नाले धेरै नै फाइदा हुनेछ। फेरि पनि यस्तै जानकारीमूलक सन्देशमूलक भिडियो ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।